हामी फागुन 21मा हुने निर्वाचनको तयारीमा छौँ। हुन त अहिले पनि निर्वाचन रोक्ने प्रयासहरू भइराखेका छन्। हामीले विघटित प्रतिनिधि सभा जो असंवैधानिक ढङ्गले विघटित भएको छ, विघटित प्रतिनिधि सभा पुनर्स्थापना गरौँ। 84मा निर्वाचन हुने नै थियो, विघटन गर्नै हुँदैन थियो। अत्यन्तै नराम्रो कुरा हो संविधान मिचिनु, संसद भङ्ग गरिनु, लोकतन्त्र मास्न खोजिनु, देशमा विध्वंस मचाइनु, तोडफोड, लुटपाट, आगजनी, विध्वंस अत्यन्तै अप्रिय कुरा थियो। त्यस स्थितिको अन्त्य भएको छ। अब फेरि त्यस्तो कहिल्यै दोहोरिन नदिउँ, फेरि लोकतन्त्रलाई ठिक बाटोमा ल्याउँ भनेर हामीले राजनीतिक दलहरूसँग पनि कुरा गऱ्यौँ। सम्मानित अदालत समक्ष पनि न्यायका लागि प्रयास गऱ्यौँ। तर देशप्रति गम्भीर भएर जति बेला जुन कदम चालिनु पर्थ्यो, कहीँ कतैबाट पनि त्यस्तो कदम चाल्ने स्थिति बनेन। सरकार भन्नै पर्यो, सरकार त भन्नै पर्यो, तर असंवैधानिक ढङ्गले बनेको सरकार हो। जनताले अधिकार नदिकन अधिकार लिएको, बलजफ्ती अधिकार लिएको असंवैधानिक सरकार हो। त्यसैले भए पनि चुनाव गर्ने अब 12 दिन बाँकी रह्यो।